कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरणका अपराधीहरू सार्वजनिक हुन नसकिरहेका बेला त्यस अपराध काण्डमा अनुसन्धानका नाममा दोषी देखिएका प्रहरी अधिकारीहरू निलम्बन र केही बर्खास्तीमा परेका छन् र बर्खास्तीमा परेका केही प्रहरीहरूले आफूलाई पुनर्बहालीका लागि निवेदन दिएको खबर छ। नेपाल प्रहरीका एसपी डिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टले आफ्नो पुनर्बहालीका लागि गृह मन्त्रालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निवेदन दर्ता गरेको खबर छ। SP Dilliraj Bista, DSP Gyanbahadur Shetty, DSP Angur GC, inspector Ekendra Khadka, inspector Jagdish Bhatta र असै रामसिंह धामी निलम्बनमा परेकोमा विक्रम सम्वत 2075 को कार्तिक 8मा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रमुख एसपी डिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई भविष्यमा सरकारी सेवामा जागिर खान चाहिँ योग्य नै रहने गरी बर्खास्ती गरिएको थियो। यदि सरकारले आफूहरूलाई पुनर्बहाली नगरे अदालत गएर भए पनि सरकारलाई घुँडा टेकाउने उनीहरूको उद्घोष छ। यसबाट के देखिन्छ भने सुन तस्करी र सनम साकी हत्या प्रकरणका अभियुक्त प्रहरीहरू समेत अदालतको आदेशमा छुटेको अवस्था रहेबाट निर्मला पन्त बलात्कार र हत्याकाण्डका दोषी प्रहरीहरू समेत अदालतको आदेशमा पुनर्बहाली हुने र पुनः नेपाल प्रहरीको वर्दीमा नछाटिएलान् भन्न सक्ने अवस्था चाहिँ छँदै छैन। आज परिस्थिति परिवर्तन भएको छ। निर्मलाका अपराधीहरू सार्वजनिक गर्न व्यापक दबाव सिर्जना भइरहेको छ। निर्मलाको परिवार र आफन्त हुँदै कञ्चनपुरवासी मात्र होइन, समग्र नेपालसँगै विश्व समुदाय आन्दोलित छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको पनि 5 महिना बितिसक्यो। घटनाले विश्व समुदाय नै आन्दोलित छ, विश्व नै तातिरहेको छ। गौतम बुद्धको देश नेपाल, सगरमाथाको देश नेपाल, प्राकृतिक स्रोत साधन र सुन्दरताका हिसाबले विश्वमै उत्कृष्ट देश हो नेपाल। कला, साहित्य, रहनसहन, भाषा, संस्कृति मात्र होइन, धार्मिक तथा ऐतिहासिक सम्पदाको समेत विश्वमै धनी देश नेपाल आज विश्वमै बदनाम भइरहेको छ। एसपी डिल्लीराज विष्ट सहित करिब एक दर्जन प्रहरीहरूको नियतमाथि नै प्रश्न खडा भएको छ। उनीहरूको नियत नै खराब देखिएको, आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको र पूरा गर्नुपर्नेमा उल्टै अपराधीले गर्ने जस्तो व्यवहार प्रस्तुत गरेको, प्रमाण नष्ट गरेको, खास अपराधीलाई बचाउन फर्जी प्रमाण सङ्कलन गरी प्रस्तुत गरेको, निर्दोषलाई जबरजस्ती अपराधी भन्दै सार्वजनिक गरेको, अपराधीलाई बचाउन हदैसम्मको बदनियतपूर्ण व्यवहार प्रस्तुत गरेको जस्ता आरोप लगाउँदै विशेष छानबिन समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छ। तर कारबाहीको नाममा केहीलाई बर्खास्ती र निलम्बन बाहेक केही पनि हुन सकेको छैन। अपराधी यही हो भनेर सार्वजनिक गर्न सक्ने अवस्था देखिएको छैन अझैसम्म। न्याय, सुशासन र विकासका पक्षमा आन्दोलन गर्ने, खराब कामको विरोध र दबाव सिर्जना गर्ने विभिन्न तरिकाहरू, विधिहरू हुने गर्दछन्। सडक प्रदर्शन, आमसभा गरेर, पर्चा बाँडेर र अन्य सृजनात्मक साङ्केतिक विरोधहरू प्रदर्शन गरेर, सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरेर आफ्नो ढङ्गबाट जसले जस्तो विधि अवलम्बन गरे पनि घटनालाई तीव्रताका साथ चर्चामा ल्याउनु हो। बालकदेखि वृद्धसम्म, स्वदेशीदेखि विदेशीसम्मले घटनाको वास्तविकतालाई जान्नु हो, बुझ्नु हो र उनीहरूको पहुँचसम्म पुर्याउनु हो। घटनाको वास्तविकतालाई सार्वजनिक गराउँदै विश्वलाई सूचित गराउने एउटा कला हो विभिन्न विरोधका विधिहरू। हामीले पनि आफ्नो ठाउँबाट जे गर्न सकिन्छ त्यही गरेका हौँ। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला अनि लाइक र यो अन्नपूर्ण अनलाइन च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको सानो सहयोगले निर्मला पन्त लगायत आम नेपाली चेलीहरूलाई न्याय र अपराधीलाई कारबाहीका लागि थप दबाव मिल्नेछ। निर्मला पन्तको न्यायका लागि सडक तातेको छ। विभिन्न सञ्चार माध्यमहरू एकताबद्ध भएका छन्। न्यायका लागि गाउँ, टोल, गल्ली मात्र होइन, सहर तातेको छ। यसबेला समग्र नेपाल र न्यायप्रेमी आम नेपाली तातिरहेका छन्। सम्पूर्ण विश्व नै यसबेला आन्दोलित छ। विप्लव नेतृत्वको नेकपा माओवादीले भनेको छ, अबको केही दिनमै निर्मला पन्तको हत्यारालाई सार्वजनिक गरेर कारबाही गर्ने उद्घोष समेत उसले गरेको छ। अपराधीहरू को को हुन् सार्वजनिक होस्। अपराधी हेर्न नेपाली मात्र होइन, विश्व समुदाय नै आतुर छ। सरकार भेटियो न्याय भेटिएन भन्ने नारा यसबेला व्यापक चर्चामा छ, तर पनि परिणाम शून्यका शून्य। यो घटना चर्चामा रहिरहेका बेला विश्वको ध्यान नेपालतर्फ मोडिएको छ। महिला हिंसा विरुद्ध संयुक्त राष्ट्रसङ्घीय दूत दुब्राभका सिमोनोभिचले यस घटनालाई राष्ट्रसङ्घले समेत हेरिरहेको र अब यस घटनालाई संयुक्त राष्ट्रसङ्घले अनुसन्धान गर्ने भनिसकेकी छिन्। अब यो घटना नेपालमा मात्र सीमित भएन, यो अन्तर्राष्ट्रियकरण भइसक्यो भनेर बुझ्दा फरक पर्दैन। यस कुराले अपराधीको धड्कन थप धड्किरहेको हुनुपर्दछ।
राष्ट्रसङ्घलाई शुभकामना। हुन त यस्ता घटनामा राष्ट्रसङ्घलाई आमन्त्रित गर्नु राम्रो कुरा होइन, तर परिस्थितिले मर्नुभन्दा बौलाउनु निको भने झैँ अवस्था सिर्जना गरेको छ। सर्जकका केही शब्द सापट लिने हो भने हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। जहिलेसम्म लक्ष्य प्राप्त हुँदैन निरन्तर सङ्घर्ष गरिरहनु नेपालीको चरित्र हो। जित नेपालीकै पक्षमा हुनेछ, तर यहाँ हार पनि नेपालीकै भइरहेको छ। लडाईँका दुवै पक्षहरू नेपाली नै भइदिनुले अवस्था दुखद छ। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धको समयमा माओवादीका नेता कार्यकर्ता र तिनका परिवारलाई मात्र होइन, सेना प्रहरीले चिताएका जो कोहीलाई पनि सनकका भरमा क्रूर र अमानवीय हिंसा अनि गैरकानुनी हत्या गरिन्थ्यो। अब चर्चा गरौँ शक्ति केन्द्र र सत्ताधारीहरूको डिजाइनमा भएका अपराधहरू, त्यसमध्ये पनि विश्वचर्चित घटना जो नेपालमा भएका थिए। मदन आश्रित हत्याकाण्ड, दरबार हत्याकाण्ड, विभिन्न तस्करी, हत्या, अपहरण, बलात्कार र अनियमितता काण्डहरू, निर्मला पन्त बलात्कार तथा हत्याकाण्ड। यी सबै सत्ताबाट चिप्लिएपछि राजनैतिक दलहरूले ठुलो स्वरमा हुङ्कार गर्ने शीर्षकहरू हुन्। तत्कालीन नेकपा एमालेका नेताद्वय मदन भण्डारी र जीवराज आश्रितको दुर्घटना नामक हत्याकाण्ड अझै गुपचुप छ। हजारौं सेनाको पहरा र घेराभित्र अति विशिष्ट सुरक्षा रहेको राजदरबारभित्रको दरबार हत्याकाण्ड समेत सत्यभन्दा धेरै पर गइसकेको छ। गुपचुप छ भन्दा पनि फरक पर्दैन। फेरि यस समय नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहनु अनि भ्रष्टाचार अनियमितता मात्र होइन, वैदेशिक हस्तक्षेप भित्र्याउने दल समेत नेपाली काङ्ग्रेस भएकोबाट नेपाली जनताहरू अझ बढी पीडित छन्। कम्युनिस्टहरूको अत्यधिक बहुमत आउनुको कारण पनि यही हो, काङ्ग्रेसी दलहरूको त्यो भ्रष्ट विगतको प्रवृत्ति। काङ्ग्रेसी नेताहरूले भारतीय राजदूतलाई गाउँ गाउँमा लगेर देवताको रूपमा प्रस्तुत गर्दै राजदूतलाई पूजा गर्न जनतालाई उर्दी जारी गरेका समेत कतिपय अवस्थामा देखिने गर्दथ्यो। यहाँ कोही भन्दा कोही चाहिँ देखिँदैन। काङ्ग्रेसको दाँजोमा कम्युनिस्टहरू अलिकति ठिकठिकै हो जस्तो चाहिँ देखिएको हो भन्न सकिन्छ। साँच्चै भन्नुपर्दा नेपालका राजनीतिक दलहरूले जनताका पक्षमा काम नै गर्दैनन्, जनताका अपराधीहरूलाई कारबाही गर्दैनन्। भ्रष्टाचारी, तस्करी, बलात्कारी, देशद्रोही लगायतका अपराधीहरूलाई कारबाही गर्न सक्ने नैतिक हिम्मत कुनै राजनैतिक दलमा छैन भन्दा फरक नपर्ने अवस्था देखिसकेको छ विगतले। किनकि ती अपराधीहरूलाई कारबाही गरियो भने त्यो अपराधको अङ्कुश अनि कानुनको दफाले आफूलाई पनि समाउन सक्ने डर राजनैतिक दलहरूमा व्याप्त छ, जसले गर्दा देशमा दण्डहीनता र अपराध मौलाउँदछ। तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। यदि तपाईहरुलाई मन पर्यो भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईको सानो सहयोगले पनि पीडितलाई न्याय अनि अपराधीलाई कारबाहीका लागि जनदबाब सिर्जना हुनेछ।